आदरणीय दर्शकवृन्द, कार्यक्रम राज्यको रूपान्तरणमा म रुचि श्रेष्ठको नमस्कार। यो अङ्कमा हामी भरतपुर महानगरको सपना मेडिसिटीको बारेमा छलफल गर्दैछौँ। मेडिसिटीको रूपमा भरतपुरको विकास देश र जनताको आवश्यकता हो। के यसतर्फ सम्बन्धित क्षेत्रको ध्यान जाला? छलफलमा साथ दिँदै हुनुहुन्छ किशोर नेपाल। आज पहिलो प्रश्न म डाक्टर भोजराज अधिकारीलाई सोध्न गइरहेको छु। भरतपुर महानगरलाई मेडिसिटीको रूपमा विकसित गर्ने आकांक्षा राखेको देखिन्छ, यसको आधारहरू के के हुन् त?
कुनै पनि सिटीलाई मेडिकल सिटी भन्नको लागि स्वास्थ्यको डेफिनेसन हामीले बुझ्नुपर्छ। स्वास्थ्यको डेफिनेसन हेऱ्यौँ भने डब्लुएचओले डाइनामिक रूपमा चलायमान अवस्थामा व्यक्ति शारीरिक, मानसिक र सोसल रूपमा स्वस्थ हुनुलाई हेल्थ मान्छ। भनेपछि यो तिनवटै एस्पेक्टलाई पक्ड्ने भनेको रोगको रिस्क फ्याक्टरहरू जन्म नै नदिनु, रोगको रिस्क फ्याक्टर जन्मिहालेमा रोगमा बदल्न नदिनु, रोग बदलिहालेमा त्यसलाई उपचार गर्ने सेटअपहरू तयार गर्नु, अस्पतालहरू तयार गर्नु, एउटा लेभलको ड्यामेज भइहालेमा त्यसलाई समाजमा पुनर्स्थापित गर्नु सोसल्ली। यी पाँचवटै स्पेक्ट्रमहरू चितवनमा फिट गरेर हामीले हेऱ्यौँ भने सबै कुरो सम्भव छ। किनभने मेडिकल फिल्डमा सबैभन्दा माथिल्लो मानिएको सुपर स्पेसलिटी सर्भिस दिनलाई दुईवटा मेडिकल कलेज, केन्द्रीय स्तरको सरकारी अस्पताल र केन्द्रीय स्तरको क्यान्सर अस्पताल नेपालको कुनै पनि सिटीमा छैन, काठमाडौँ बाहिर हेऱ्यौँ भने। त्यस्तै गरी प्रिभेन्टिभ सेक्सनमा रिसर्चको क्षेत्रमा भरतपुरले ठुलो योगदान दिएको छ। र अर्को रोगतिरबाट हेऱ्यौँ भने चितवनको सम्भावना, भरतपुरको सम्भावना, तपाईँले रोगमा चाहिँ रोग लाग्ने एजेन्ट, रोग लिने होस्ट र रोग लिने वातावरण, यो पनि हामीसँग बढी छ। किनभने सर्ने रोग, नसर्ने रोग र नयाँ नयाँ रोग सबैको उद्गम चितवनबाटै भएको देखिन्छ। 2006मा डेङ्गु पत्ता लाग्नु, 2010मा स्क्रब पत्ता लाग्नु, अहिले कोरोनाको one of the hot spot हुनु भनेपछि जहाँ थ्रेट छ त्यही सम्भावना हुन्छ नि त। त्यसकारण थ्रेटलाई सम्भावनाबाट एड्रेस गर्नलाई पनि फेरि रोगले पनि बढी साथ दिइरहन्छ। मेडिसिटी भन्दै गर्दा हेल्थको मात्रै कुरा हुन्न, रोगको पनि राजधानी हो यो। त्यसकारण रोगको हिसाबले पनि र फेसिलिटीको हिसाबले पनि भरतपुर उत्तिकै मेडिसिटी बन्न सक्षम ठाउँ हो।
भौतिक पूर्वाधारको बारेमा के भन्नुहुन्छ त?
मेडिसिटी यसलाई भन्ने भनेर कन्सेन्सस डेफिनेसन छैन, सहमति हो। हामीले हाम्रो युनिक डेफिनेसन बनाउँदाखेरि हाम्रो भौतिक पूर्वाधारको कुरा गर्दा हामीले दुई तिनवटा भइसकेका सेटअपहरूमा मेडिकल फिल्डलाई डेभलप गर्नलाई तपाईँको यहाँ 12वटा नर्सिङ कलेजहरू, 2वटा शिक्षण अस्पतालहरू, 2वटा ठुला अस्पतालहरू, 2 दर्जन साना अस्पतालहरू, 100भन्दा बढी डायग्नोस्टिक ल्याबोरेटरीहरू छन् र तिनीहरू व्यवस्थित रूपमा अन्य ठाउँको तुलनामा चितवन अगाडि रहेको र सर्भिसको हिसाबले एक वर्षमा 40 लाख पपुलेसनले त्यसलाई सर्भिस लिने भनेपछि सर्भिस गिभर र सर्भिस टेकरको कोअर्डिनेसन हरेक हिसाबले भौतिक हिसाबले सक्षम छ। एउटा कमी रहेको भनेको चाहिँ रिसर्च। रोगलाई रिसर्चबाट प्रमाणित गर्नुपर्छ। रोगको बारेमा यत्तिकै लक्षणको आधारमा भन्न मिल्दैन, त्यो कुरोलाई प्रुभ गर्ने हामीसँग रिसर्च एन्ड रिफरेन्स ल्याबोरेटरीको चाहिँ कमी छ। यदि हामीले त्यो चिजलाई बढायौँ र रिहेबिलिटेटिभ हेल्थलाई, जस्तो कोही मान्छेलाई ढाड दुख्यो, कम्मर भाँचियो, स्पाइनल इन्जुरी सेन्टर, कसैको खुट्टा काटियो उसलाई समाजमा पुनर्स्थापना, कसैको चाहिँ जागिर बिना ऊ डिप्रेसन मेन्टल इल भयो भने उसलाई मेन्टल स्टाटसको एउटा अस्पताल, यस्तो खालको सेटअप पनि हामीले डेभलप गर्न सक्यौँ भने हाम्रो भौतिक संरचना कम्प्लिट हुन्छ।
डाक्टर मनोहर प्रधान, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अघि डाक्टर भोजराजले भन्नुभयो जस्तै यसमा हाम्रो यस सिटीमा चाहिँ मेडिकल सिटी भन्दाखेरि दुईवटा पाटो हुन्छ, एउटा बिरामीको पाटो, एउटा विद्यार्थीको पाटो। कसरी चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने, त्यसमा मेडिकल डाक्टरको साथसाथै अन्य स्वास्थ्यकर्मीहरू पनि उत्पादन प्रशस्त रूपमा भएको छ। र यो दुईटै मेडिकल कलेजमा चाहिँ हामीले ब्याचलर लेभलको एमबिबिएस डेन्टल प्रोग्रामको साथसाथै एमडी एमएसको जुन चाहिँ पोस्ट ग्रेजुएट लेभलको साथै सुपर स्पेसियालिटी लेभलको कोर्सहरू पनि अध्यापन हुने गरेको जानकारी गराउन चाहन्छु। र डेफिनेटली त्यो अध्यापन गरेर राख्दाखेरि त्यो अध्यापन गराउने चिकित्सकहरू त्यो दक्ष जनशक्ति हुनैपर्छ यहाँ। र त्यसले गर्दाखेरि त्यो दक्ष जनशक्तिले त्यो बिरामीहरूलाई पनि जुन चाहिँ चितवनबाट बाहिर नपठाउने गरेर यहीँ सबै सर्वसुलभ किसिमले सबै फेसिलिटी दिएर त्यो किसिमको दक्ष जनशक्तिले चाहिँ यहाँ सुविधा दिन सक्ने भएकोले नेपालको कन्टेक्समा चाहिँ यसलाई मेडिकल सिटीको रूपमा रूपान्तरण गरेर अगाडि बढाउनलाई धेरै नै लायक छ जस्तो मलाई लाग्छ।
दीपक तिवारीज्यू, भरतपुर महानगरमा मेडिसिटी बनाउनका लागि पूर्वाधारहरू पर्याप्त छन्?
अब यो मेडिकल सिटी भनेको जुन हामीले एउटा परिकल्पना गर्न सक्छौँ, सबै किसिमका सेवाहरूलाई संयुक्त रूपमा दिइने चाहिँ एउटा सबै सेवाहरू उपलब्ध हुने थलो, साथसाथै त्यसमा चाहिँ त्यो सेवा दिन आवश्यक पर्ने जनशक्तिको उत्पादन व्यवस्थापन पनि हुने, त्यो किसिमको सबै संयन्त्र चाहिँ लगभग जोडिएको देखिन्छ। तथापि यसमा चाहिँ अझै हामीले थप्नुपर्ने केही छुटेका सेवाहरू छन्। सबै सेवा अहिले नै हामीसँग उपलब्ध छैनन्।
जस्तै के के सेवाहरू छन्?
जस्तो हामीसँग अब अघि डाक्टर साहबले भने जस्तै हामीसँग चाहिँ अब कार्डियाकको स्पेसल चाहिँ ऊ छैन। त्यस्तै हामीले मेन्टलमा पनि स्पेसलाइज चाहिँ सेपरेट ऊ बनाउन सकेका छैन। स्पेसल्ली रिहेबिलिटेसनको पार्टमा काम गर्ने सहितको अस्पतालको ऊ गर्न सकेको छैन। त्यस्तै अब रेनलमा पनि हामी अलिकति पछाडि नै छौँ। लगायत अब विशेष गरी यो फिजियोथेरापी लगायत अब यो जुन हामीले चाहिँ पछिल्लो फेजमा यो रिहेबिलिटेसन र प्यालिएटिभ केयरको पनि कुरा गरिरहेका छौँ होइन, त्यसको लागि चाहिँ एउटा कम्युनिटी बेस स्ट्रक्चरको चाहिँ हामीसँग खाँचो छ। प्लस अब स्पेसलाइज केयरमा जाँदाखेरि भोलि गएर हामीले सबै चिजलाई कोर्सको रूपमा पढाउने एकाडेमिक इन्स्टिट्युसनबाट मात्रै कभर हुँदैन, त्यसलाई स्पेसलाइज ट्रेनिङ सेन्टरहरू पनि हामीलाई चाहिन्छ। त्यो किसिमको अब केही त अहिले विकास हुँदै गएको छ। जस्तो भरतपुर अस्पतालमा हामीले थुप्रै किसिमका ट्रेनिङ अहिले हेल्थ वर्कर, प्यारामेडिक्स, डक्टरहरूको ट्रेनिङहरूको चाहिँ साइट डेभलप भइरहेको छ। तथापि त्यो काफी छैन। त्यसलाई पनि हामीले पछि गएर एउटा स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धि गर्नको लागि ट्रेनिङको इन्स्टिट्युसन पनि यहाँ चाहिँ स्पेसलाइज केयरको लागि जरुरी हुन्छ।
केही वर्ष अगाडि त्यहाँ सरकारी अस्पतालमा प्रिपेड सेवा दिने अवस्थामा अहिले त्यो सेवा चाहिँ बन्द भएको छ। अब त्यहाँ जनशक्तिको कमी हो अथवा कुनै समस्या भएर हो अथवा यहाँको जुन बिरामीको चाप हो त्यसलाई कसरी त्यो म्यानेज गरिरहनु भएको छ?
कोभिडको कारणले गर्दा तपाईँको नन कोभिड मानिसहरू अथवा सर्भिस लिनेहरूको सङ्ख्या लगभग 10 बजेबाट सुरु भएर 1 बजेको हाराहारीमा नै त्यो सर्भिस टुङ्गिने हुनाले हामीले त्यति धेरै EHS सर्भिसलाई फोकस गरेका छैनौँ। एउटा अर्को स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुने सङ्ख्या सुरुका दिनहरूमा धेरै भए र त्यसको लागि स्क्रिनिङ मेकानिजम गरेर कोभिडलाई दिने सर्भिस र नन कोभिडलाई दिने सर्भिसको रूपमा अस्पताललाई दुई भागमा बाँड्नु पर्यो। त्यसकारण अहिले EHS service चाहिँ प्राइमरी हेल्थ गिभिङको हिसाबले कम भ्यालुएबल भन्यो अहिलेको अवस्थामा। यद्यपि हामी के सचेत छौँ भने भरतपुर अस्पताललाई पनि अब राज्यले नेतृत्व लिने हिसाबले दुईवटा टिचिङ अस्पतालै भइसकेपछि हामी भरतपुर अस्पताललाई समेत टिचिङ अस्पतालको रूपमा लैजाने कन्सेप्टमा छौँ। ढिलो चाँडो हामी त्यो गर्छौँ र भरतपुर जब टिचिङ अस्पतालको रूपमा स्थापित भयो भने EHS होइन, त्यो नर्मल सर्भिस अन्तर्गत नै 9 देखि 5 बजेको सर्भिसमा त्यस्ता खालका सबै सेवा सुविधाहरू आउने गरेर मेकानिजमले हामी काम गर्दैछौँ।
जस्तो मेडिसिटी बनाउने भनेर भन्दा भन्दै त्यो आकाङ्क्षा राख्दा राख्दै कोभिडमा चाहिँ नि अघि पनि डाक्टर साहबले पनि भन्नुभयो कि चाहिँ नि यो चाहिँ हब भयो, कोभिडको पनि हब भयो यो। अब नेपालमा चाहिँ यो एड्रेस कसरी गर्ने त?
कोभिडको बारेमा जम्मा चारवटा कुरा त छ नि, साबुन पानी या सेनिटाइजर, मास्कको प्रयोग, सामाजिक दूरी र केही लक्षणहरू आए अस्पताल अथवा चिकित्सकको सम्पर्कमा पुगौँ। यो नजानेको सायदै कमन कम्युनिटी छैन। यहाँले भने जस्तो चितवन यस्तो ठाउँमा छ कि यहाँबाट 24 किलोमिटर टाढा यो हात्तीबाङको एरियामा म एकचोटि पुगेको थिएँ, मास्क अलिकति बाँड्नु पऱ्यो भनेर। त्यो मास्क पाउने बित्तिकै एउटा बच्चाले खुट्टामा लाउनु खोज्यो कट्टु सोचेर, मतलब तलबाट लगाउने चिज हो कि भनेर, होइन। त्यस्तो पनि पपुलेसन छ। यद्यपि के छ त भन्दा थाहा पाएर त्यसलाई दैनिक लाइफमा अवलम्बन गर्ने नगर्ने पपुलेसन ठुलो छ। यसको लागि चाहिँ व्यक्तिगत तवरबाट, स्थानीय तवरबाट, प्रदेश र केन्द्रीय यो तिनै तहको सरकारले गर्ने नीतिगत कुराहरूको निर्णय सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। नीतिगत तहमा बढी फ्लेक्सिबल छोडिदियौँ भने जनताले जानेर पनि त्यो कुरो गर्न चाहन्न, तर अन्तिममा फेरि हामी आफै जिम्मेवार भएर लाग्यौँ भने मात्रै यो कुरालाई एड्रेस गर्न सक्छौँ। हामीले हब भन्दै गर्दा, कोभिडको हब भन्दै गर्दा खास हाम्रो पपुलेसनै बढी, हाम्रो क्राउडिङै बढी, हाम्रो चाहिँ पपुलेसनको कोलोनाइज हुने सिस्टम बढी भएको भएर यो डिजिजलाई बढी फेभरेबल भएको भएर हो, यसको बारेमा अन्डरस्ट्यान्डिङै नभएर हो जस्तो चाहिँ मलाई लाग्दैन।
तर प्रशासनिक हिसाबले नै हेर्दाखेरि पनि तपाईँको चाहिँ कोअर्डिनेटेड इफोर्ट देखिँदैन। जस्तो चाहिँ तपाईँहरूले भन्नुहुन्छ भिड नगर्नु, तर सडकमा बढी बजारमा भिड छ हेर्नुहोस्। रोग आए पनि, तपाईँको महामारी आए पनि, व्याधि आए पनि, जे आए पनि खालि चाहिँ नि तपाईँको चाहिँ आफ्नै स्वार्थको लागि मात्रै मान्छे दौडिरहेको छ। त्यस्तो अवस्थालाई चाहिँ नि तपाईँहरू डाक्टरहरूले चाहिँ नि कसरी सम्हाल्नुहुन्छ?
सबैभन्दा पहिला चाहिँ तपाईँलाई त्यसलाई जस्तो लकडाउन भनेर केही समय त जनताले लकडाउन राम्रैसँग फलो गरे नि त। जब ओपन भनेपछि त्यो चाहिँ रोग पनि सिद्धिएको विषयमा जनताले बुझे एउटा। अर्को रोगकै बारेमा साइन्स पनि त 6 महिनामा चेन्ज भएको भएछ नि, कति डराउने भन्ने नै चेन्ज भइसक्यो। विगतमा डर बढी थियो, तपाईँको समाधान कम जस्तो लाग्थ्यो। अहिले हामीलाई रोगको बारेमा अन्डरस्ट्यान्डिङ बढ्दै गयो, डर घट्दै गयो। यो दुइटै कुराहरूलाई चाहिँ राज्यले पनि र व्यक्तिले पनि जिम्मेवार ढङ्गले फलो गऱ्यौँ भने सजिलो हुन्छ। होइन भने हामी एज अ चिकित्सक त हामीले जनचेतना फैलाउने हो, रोगको अन्डरस्ट्यान्डिङ बुझाउने हो। त्यति गर्दा गर्दै पनि कोही बिरामीहरू यदि फ्लो बढ्दै गएमा अस्पतालले आफ्नो नीति नियम तर्जुमाहरू गरेर एक प्रकारको भरतपुरभरि कन्सेन्सस कायम गरेर हामीले एउटा प्राविधिक कमिटी नै बनाएको छौँ, अधिकांश साथीहरू यहीँ हुनुहुन्छ। त्यो कमिटीले चाहिँ जिल्लालाई, प्रशासनलाई, होइन महानगरलाई र राजनीतिक नेतृत्वलाई यसरी जाँदा चाहिँ रोग नियन्त्रणमा रोल खेल्छ भन्ने हो। तर हाम्रो कमजोरी कहाँनिर हो भने न्युटनले पहिलो नियम पत्ता लगाएपछि सुन्तला तल खसेको त होइन नि त, सुन्तला पहिलेदेखि तल खस्थ्यो। तर हामीले के भने रोग लागेपछि बल्ल सोच्ने चेतना छ अलिकति बढी। हामीले भविष्यमा पनि यस्ता कुराहरू प्रिभेन्सनलाई जोड्यौँ भने अघि भनेको मेडिकल सिटीको कुरा अलि बढी अझ बढी काबिल हुन्छ जस्तो लाग्छ।
डाक्टर गोपेन्द्र देवज्यू, अरू ठाउँका अस्पताल सञ्चालकहरूले तपाईँहरूसँग कन्ट्याक्ट गरेर सहकार्य गरेर तपाईँहरूले कस्तो रणनीति लिनुभएछ भनेर उहाँहरूले सम्पर्क गर्नुभएको छ कि छैन?
सरकारको नीति सुरुमा के थियो भने प्रत्येक हस्पिटलमा 10% छुट्याउनु पर्ने, प्रत्येक आइसियुमा 10% छुट्याउनु पर्ने। जुन हस्पिटल एउटा आइसियु छ त्यसले 10% छुट्याउन सक्छ त? सकिँदैन। एउटै आइसियु सेन्टरमा कोभिड र नन कोभिड ट्रिटमेन्ट गर्न सक्छ? त्यो पोसिबल छैन। त्यसैले गर्दाखेरि हामीले के गर्यौँ भने चितवन मेडिकल कलेजले के गर्यो भने एउटा छुट्टै एउटा आइसियु इस्टाब्लिस गर्यो। त्यो आइसियुको जाने बाटो पनि छुट्टै छ, ट्रिटमेन्टको सबै स्टाफहरू पनि छुट्टै छन्, ट्रिटिङ डक्टर्सहरू पनि छुट्टै छन्। तिनीहरू चाहिँ हामीले छुट्टै आइसोलेसनमा या क्वारेन्टाइनमा राखेका छौँ। त्यही हामीले अरू अरू सञ्चालकहरू पनि आएर भिजिट गर्नुभयो त्यो सेन्टरलाई, त्यो सेन्टर कसरी बनाएको छौँ, कसरी ट्रिटमेन्ट गरिरहेछौँ, त्यही अनुसार सहकार्य भने चाहिँ उहाँहरूले चाहिँ हामीलाई हेरेर हामीसँग समन्वयमा हुनुहुन्छ र हाम्रो सजेसन र उहाँहरूको सजेसन हामी लिएर अगाडि बढिरहेछौँ।
यहाँका मेडिकल कलेजहरूमा विषयगत रूपमा चिकित्सा शास्त्रका कुन कुन विधाहरू चाहिँ समेट्न बाँकी छ?
जेनरली चार किसिमको हुन्छन्, पिसिएल हुन्छ, ब्याचलर, मास्टर्स र पोस्ट मास्टर्स, डिएमएमसिएच भन्छन्। यो कुरा गर्दाखेरि हामीसँग सिएमसी या सिएमएस, भरतपुर हस्पिटल क्यान्सर सबै कुरा गर्दाखेरि पिसिएल, ब्याचलर र मास्टर्सको लगभग लगभग सबै पढाइहरू हुन्छन्, सबै विधामा पढाइहरू हुन्छन्। अब पोस्ट मास्टर्स या डिएम र एमसिएचको कुरा गर्दाखेरि अहिलेको राज्यको पहिला पहिला सिएमएसमा पुरानो मेडिकल कलेज सिएमएसमा पढाइ हुन्थ्यो, त्यो पछि चाहिँ डिएमएमसिएचका राज्य लेभलमै म्यानेजमेन्ट लेभलमै अलिकति केही क्वेसनहरू आएको हुनाले अहिले बन्द गरिएको, त्यो पढाइ चाहिँ बन्द भएको छ यो भरतपुरमा। तर फेरि सुरु हुने आशामा छौँ हामी, फेरि चाँडै सुरु गर्ने भने उहाँहरूले त्यो प्रतिबद्धता जनाउनु भएको छ, हामी सुरु गर्छौँ। पढाइको कुरामा अहिले हामीसँग डिएमएमसिएच चाहिँ प्रोग्रामहरू कुनै पनि अहिले प्रोग्रामहरू या एज सच अहिले चाहिँ नयाँ पुरानो पुरानो पढाइ भइरहेछ, नयाँ चाहिँ एफिलिएसन चाहिँ यो वर्षदेखि पाएको छैन। अब आउँदाखेरि फेलोसिप कुरा गर्दाखेरि सिएमसीमा फेलोसिपमा हामी फेलोसिप चलाइरहेको छौँ, 3 वर्ष फेलोसिप। त्यसमा चाहिँ क्रिटिकल केयर, कार्डियोलोजी र हेपाटोबिलियरी सर्जरीको 3-4 चाहिँ को फेलोसिप हामी सिएमसीमा चलाइरहेछौँ।
म एउटा प्रश्न दिनेश कोइरालाजीलाई राख्न चाहन्छु। चितवनलाई मेडिसिटीको रूपमा इस्ट्याब्लिस गर्ने, यसलाई स्थापित गर्ने मुख्य आधारहरू के के छन् जस्तो लाग्छ तपाईँलाई? तपाईँले सोच्दाखेरि के हुनसक्छ कि यो खालि एउटा परिकल्पना मात्रै हो?
र मलाई लाग्छ चितवनलाई मेडिकल सिटी बन्न सक्छ, पूर्वाधारको हिसाबले हामी सबै राम्रो छ र मेन पावरको हिसाबले पनि डाक्टर साहबहरू 101 क्वालिफाइड हुनुहुन्छ, सबै छ। तर समस्या एउटै छ, हाम्रो समस्या छ नेतृत्वको नियतको र हाम्रो प्रवृत्तिको समस्या छ। जस्तो यो कुराहरू उठे, जस्तो कोरोना हस्पिटल चितवन जिल्लामा सबैभन्दा देशभरिमा पहिला भयो, त्यो कसरी भयो भने त्यसको पछाडि योजना थिएन, प्लानिङ थिएन। हामी बिना प्लानिङ दौडिरहेछौँ, जसरी यो राज्य दौडिरहेको छ त्यसरी नै त्यो किन एउटा व्यक्तिलाई रातारात देवत्वकरण गर्नको लागि चितवनमा फलाना लिएर व्यक्तिको नाम लिएर, संस्था पनि छैन, एउटा व्यक्तिले आज 72 घन्टा हस्पिटल बनाउँदैछन्, प्रचारबाजी गर्यो, पत्रकार सम्मेलन भयो, उद्घाटन भयो, तर डाक्टर साहबले धेरै राम्रोसँग भन्नुभयो। तर त्यो जसरी 72 घन्टामा स्थापना भयो, तर कति मलाई थाहा छैन कति घन्टामा त सकियो। त्यहाँको सामानसहित सायद डाक्टर भोजराज हुनुहुन्थ्यो, राम्रै गर्नुभएको थियो होला, उहाँसहित यता सरकारी हस्पिटलमा चेयरम्यान बन्नुभयो। यदि त्यो नेतृत्वको सोच दीर्घकालीन सोच हुन्थ्यो भने करोडौँ त्यहाँ लगानी गर्ने साटो त्यही भरतपुर हस्पिटलमा त्यहाँ पूर्वाधार तयार गरेर त्यो पैसा लगाएको भए त त्यो अगाडि बढ्न सक्थ्यो नि। त्यसैले मलाई के लाग्छ भने चितवन मेडिकल सिटी हुनसक्छ, सबै हिसाबले सक्छ, तर एउटै कारणले सक्दैन। हाम्रा कारणले, हाम्रा नेतृत्व कारणले, दलहरूको कारणले र राज्यको, चाहे त्यो स्थानीय होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, हाम्रा नेतृत्वको नियत र उहाँहरूको यो प्रवृत्ति र यो शैलीले चाहिँ गाह्रो देख्छु। किनकि मेडिकल सिटी हुन केलाई ध्यान दिने, आर्थिकलाई, डाक्टर साहबहरूको व्यवसायलाई, के एउटा सामान्य गरिबभन्दा गरिब एउटा नागरिकले उसको स्वास्थ्यमा पहुँच सहज रूपमा पुगोस् भन्नको लागि मलाई लाग्छ क्वालिटीको हिसाबले धेरै अगाडि छौँ हामी, सेवाको हिसाबले धेरै अगाडि जान्छौँ, तर अहिले पनि सर्वसाधारण नागरिकहरूलाई स्वास्थ्यको पहुँचबाट धेरै टाढा छन्।
माननीय घनश्याम दाहालज्यू, यो भरतपुर महानगरपालिकालाई मेडिसिटी बनाउने विचार कहाँबाट आयो?
देशैभरिका बिमारीहरूलाई काठमाडौँभन्दा चितवन आउन सजिलो छ, भौगोलिक कारण। दोस्रो कारण यहाँ हस्पिटलहरू, मेडिकल कलेजहरू दुईटा, क्यान्सर अस्पताल अनि भरतपुर सरकारी अस्पताल र अरू प्राइभेट अस्पतालहरू जुन रूपमा विकास भइरहेका छन् र सबै अस्पतालहरूमा बिमारीहरूको चाप जुन रूपमा छ, यसले यहाँ त्यो संरचना, भौतिक संरचनाहरू अलरेडी बनिरहेको र त्यो बन्ने क्रममा पनि अगाडि बढिरहेको हुँदा दोस्रो कारण त्यो हो। तेस्रो कारण भनेको जमिनको उपलब्धता अहिले पनि तपाईँ काठमाडौँमा 2-4 रोपनी जग्गा लिएर हस्पिटल अब खोल्छु भन्यो भने सम्भव छैन होला, तर यहाँ त्यो सम्भव यहीँ भरतपुर सदरमुकामकै नजिकै अहिले पनि मान्छेले प्रशस्त जग्गा लिएर हस्पिटलहरू बनाउन सक्ने पर्याप्त ठाउँहरू छन्। अर्को जनशक्तिको हिसाबले हेऱ्यो भने दक्ष जनशक्ति अब काठमाडौँमा होइन चितवनमा बढी केन्द्रित हो कि डाक्टरहरूको भन्ने सायद उहाँहरूलाई बढी थाहा होला, मलाई पनि त्यो अनुभूति भएको छ। र अर्को यहाँको वातावरण पनि अहिले त्यति धेरै बिग्रिसकेको छैन, अलिकति वातावरण पनि राम्रो छ, किनभने चारैतिर जङ्गल छ, जङ्गलले घेरिया छ, वातावरणीय प्रदूषण पनि अलि कम भएको हुँदा यो ठाउँ मेडिकल सिटीको रूपमा सबैभन्दा उपयुक्त ठाउँ हो भन्ने खालको अवस्था छ।
मान्यजी, म एउटा कुरा सोध्छु यहाँलाई। यो मेडिसिटीको कन्सेप्टको बारेमा तपाईँले कुरा गर्नुभयो, त्यसका आधारहरू पनि बताउनु भयो, तर मेडिसिटी भन्ने कुरा निजी क्षेत्रले मात्रै बनाएर बन्ने कुरा होइन, त्यसमा सरकार लाग्नुपर्छ। प्रदेश सरकारले मेडिसिटीमा तपाईँको चाहिँ नि के आयोजना गरेको छ, के गर्ने विचार गरेको छ, तपाईँलाई केही सङ्केत होला नि?
केन्द्रले अहिले पनि तल प्रदेश र स्थानीय तहलाई जति अधिकार दिन पर्यो त्यहाँ कहीँ न कहीँ केही न केही त्यो हिजोदेखिको हाम्रो जो मानसिकता हो एकात्मक राज्यको, त्यो मानसिकताले यो पार्टी र ऊ पार्टीको कुरो होइन, जुनसुकै पार्टीका नेताहरूमा नि केही न केही त्यो काम त्यसले काम गरेको छ। त्यो हुँदा थोरै समस्याहरू छन्।
यत्रो चाहिँ नि मेडिसिटी बनाउने बेलामा तपाईँहरूसँग एउटा चाहिँ तस्बिर त हुनु पऱ्यो नि, यो खाका त हुनु पऱ्यो नि। त्यो खाका छ कि छैन? मैले सोधे त्यति मात्रै हो। मैले तपाईँसँग नीतिगत कुरा सोधेँ, तपाईँ सांसद भयो हुनाले।
होइन, मैले त्यही कुरो गर्दैछु। पहिलो कुरो यो मेडिकल सिटी चितवन भरतपुरलाई मेडिकल सिटी बनाउने भन्ने कुरो यो केन्द्र सरकारले आधिकारिक निर्णय गरेको अथवा अरूले आधिकारिक निर्णय गरेर बृहत योजनाका साथ अगाडि बढेको चिज होइन। सुरुमा
प्रदेश सरकारले त्यो किन नगरे?
दुईटा ऐनहरू बल्ल बनेका छन्। एउटा स्वास्थ्य मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेको छ, जसले हेटौँडालाई केन्द्र बनाएर अगाडि बढ्छ र अरू छिमेकी जिल्लाका अस्पतालहरू पनि त्योसँग जोडेर लिएर जाने भन्ने एउटा ऐन त्यो बनेको छ। अर्को अरू थप यो सम्बन्धी अरू थप कुराहरू गरिसकेको छैन। अर्को एउटा ऐन बनेको छ स्वास्थ्यसँग सम्बन्धित, जनताको उपचार कसरी गर्ने, सेवा कसरी दिने, जनतालाई सुविधा कसरी दिने भन्नेसँग सम्बन्धित भएर अर्को एउटा ऐन बनेको छ।
डाक्टर अनिल विक्रम कार्की, भरतपुर क्यान्सर उपचारका लागि मुख्य केन्द्र बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब यसलाई मैले दुईवटा हिसाबले भन्छु। एउटा क्वान्टिटेटिभली हामीले एनालाइज गर्ने हो भने सायद नेपालमा अहिले पनि क्यान्सरको भल्युम सबभन्दा धेरै बीपी मेमोरियल क्यान्सर हस्पिटलले नै एड्रेस गरिरहेको छ। अब क्वालिटेटिभली भन्नुहुन्छ भने बिचमा हाम्रो डेभलपमेन्टको ग्राफ अलिकति स्लो भएको थियो, त्यसलाई अहिले फेरि हामीले टेकअप गरेर मोडर्नाइजेसनको जुन स्टेप छ त्यसमा हामी गइरहेको छौँ। अब दोस्रो पाटो क्यान्सरको भनेको यस्तो रोग हो कि हामीले त्यसलाई उपचारसँग मात्रै सीमित राखेर मिल्दैन, त्यसलाई हामीले रिसर्च विङमा, एजुकेसन विङमा जुन लानुपर्ने हो, हाम्रो 20 वर्षको इतिहासले हामीले त्यो लान सकेको छैनौँ। र यो एकदमै हाई टाइम हो कि हाम्रो हस्पिटलले अथवा बीपी मेमोरियल क्यान्सर अस्पतालले जुन ऐनले दिएको अधिकार प्रयोग गरेर यसलाई रिसर्चको लेभलमा जानुपर्छ। रिसर्चको लेभलमा जानलाई के के गर्नुपर्छ छोटकरीमा भन्दाखेरि पहिलो हामीले जुन मोलेकुलर लेभलमा नेपालको परिप्रेक्ष्यमा, हामीले साउथ एसियाको परिप्रेक्ष्यमा हामीले वेस्टको डाटालाई फलो गर्छौँ, नेपालको परिप्रेक्ष्यमा हामीले इन्डियन सबकन्टिनेन्ट भयो र इन्डिया, पाकिस्तान, चाइना, बङ्गलादेश यताको डाटा फलो गर्छौँ भने अब हामीसँग यति क्वान्टिटी भइसक्यो कि हामीले नेपालको डिजिज बेस्ड डाटा एउटा निकाल्नु पर्यो। दोस्रो, रिसर्चमा जान हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा लिडिङ इन्स्टिच्युट भएको भएर र हामी एउटा चाहिँ मेडिकल सिटीमा लानुपर्छ भन्ने कन्सेप्टमा गइरहेको भएर एटलिस्ट यो रिजनमा, किन 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश वरिपरि जति 2 नम्बर प्रदेश जहाँ हामी एसएस छौँ त्यहाँ चाहिँ community based, population based cancer कुन कुन कमन छन् र के कारण कमन छन् भनेर हामीले निकाल्न सक्नु पर्यो। र तेस्रो, यहीँ हामीले के गर्न सक्नु पर्यो, सक्छौँ र त्यो हामीले सुरु गरिरहेको छौँ होइन।
सक्छौँ भन्नुभएको?
र तेस्रो चाहिँ अब राज्यले ध्यान दिनुपर्ने कुरा, राज्य भनेर मैले चाहिँ स्थानीयदेखि केन्द्रीय सरकारले नै ध्यान दिनुपर्ने कुरा चाहिँ के लाग्छ भन्दाखेरि यो धेरैवटा प्रतिष्ठान बनाउने भन्दा पनि यस्ता सक्षम संस्थाहरूले आफ्नो कार्यक्रमहरू आफै गर्न मिल्ने कुनै त्यस्तो एउटा ऐन आउनु पर्यो। रिसर्चलाई, एकाडेमिकलाई र प्रिभेन्सनको पाटोलाई सपोर्ट गर्ने कार्यक्रमलाई चाहिँ बजेटिङ गरिदिनु पर्यो।
स्वास्थ्य कर्मीहरू चाहिँ नि वास्तवमा भने कहीँ पनि बढी हुने चाहिँ स्थिति कहीँ पनि छैन। विकसित देशमा पनि स्वास्थ्यकर्मी एकदम धेरै भए भनेर चाहिँ नि मान्छेले चाहिँ छिटो छरितो रूपमा आजको आजै सेवा पाउने भन्ने कहीँ पनि हुँदैन। अमेरिकामा पनि त्यो सम्भव छैन, ब्रिटेनमा पनि त्यो सम्भव छैन भने यहाँ त हुने कुरै भएन। यहाँ चाहिँ हाम्रो सीमित क्षेत्रमा मात्रै स्वास्थ्यकर्मीहरू भएको र कतिपय ठाउँहरूमा चाहिँ नि स्वास्थ्यकर्मी नै नहुने, इभन अब डाक्टरहरू के अब प्यारामेडिकल स्टाफहरू पनि जिल्ला जिल्लामा चाहिँ नहुने स्थिति भएको ठाउँमा चाहिँ कमसेकम चितवनमा केही सुविधाको हिसाबले पनि डाक्टरहरू र स्वास्थ्यकर्मीहरू बस्न सक्ने स्थिति भएको हुनाले स्वतःस्फूर्त रूपमा चाहिँ यो विकसित चाहिँ भयो। अब गभर्मेन्टको हिसाबले चाहिँ नि कुनै पनि किसिमको सपोर्ट अहिलेसम्म मलाई थाहा छैन, कहीँ बसेर कसैले चाहिँ नि ल यसलाई चाहिँ मेडिकल सिटीको रूपमा विकास गरौँ त भनेर 4 जना 5 जना 6 जना गभर्मेन्टको मान्छे बसेर केही स्वास्थ्यका लिडरहरू बसेर चाहिँ छलफल गरे मैले अहिलेसम्म बुझेको छैन, सुनेको छैन। किनभने चितवनमा लगभग सबभन्दा बढी बस्ने डाक्टरमध्ये पर्छु म, 19 वर्ष म यहाँ बसेँ।
काठमाडौँमा गयो भने स्पेसलाइज सर्भिस पाइन्छ, चितवनमा त्यो पाइँदैन भन्ने किसिमको मानसिकता छ नि, जस्तो जिल्लामा त्यो पाइँदैन भन्ने।
छ त्यो हो त्यो चाहिँ कस्तो छ भने यो 19 जुन 20 वर्षको पिरियडमा छ नि, 20 वर्षको पिरियडमा आफै यति विकसित हुँदो रहेछ भनेदेखि गभर्मेन्टलाई सपोर्ट गर्ने हो भने अब त सुरुमा चाहिँ बिरुवा उम्रिनलाई टाइम लाग्छ, उम्रिसके त हुर्किनलाई टाइम लाग्दैन। अब यदि गभर्मेन्टले अब अहिले यो अवस्थामा पनि गभर्मेन्टले सपोर्ट गरिदिने हो भने यो छिटो चाहिँ नि फड्को मार्न सक्छ। यहाँ चाहिँ सम्भावनाहरू धेरै छन्। यदि अलिकति केही लिडरहरूले चाहिँ यसलाई लिडरसिप लिने हो भनेदेखि 10 वर्षमा ठुलो फड्को मार्न सक्छ, यो ठुलो सम्भावना छ यहाँ।
केशव भट्टजीलाई सोध्न चाहन्छु, तपाईँहरूले भरतपुर महानगरपालिकाबाट जनस्वास्थ्यको क्षेत्रमा चाहिँ के के काम गरिराख्नु भएको छ त?
नियमित रूपमा दिने सेवाहरूलाई जुन नेपाल सरकारले तोकेको छ, आफ्ना मातहतका सङ्घ संस्थाहरू 33वटा सङ्घ संस्थाहरू यस मातहत पर्छन्। जसमा 13वटा हेल्थ पोस्ट, नगर स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र, आयुर्वेद स्वास्थ्य केन्द्रहरू विभिन्न आफ्नो चाहिँ प्रत्येक वडा वडामा चाहिँ स्वास्थ्य संस्थाहरू छ। अझै पनि 29 वडामा 7वटा वडामा चाहिँ स्वास्थ्य संस्था छैन। र भरतपुर महानगरपालिकाले अहिले एक वडा एक स्वास्थ्य संस्थाको जुन नेपाल सरकारको जुन पोलिसी छ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई यस वर्ष पनि दुईवटा वडामा थप स्वास्थ्य संस्था थप्दैछ। यसरी उसले दिने हेल्थ पोस्टको लेभलबाट दिने प्रिभेन्टिभ प्रमोटिभ सेवाहरू र केही हदसम्म क्युरेटिभ सेवा पनि गर्ने र प्लस अहिले पछिल्लो समय शारदानगर स्वास्थ्य चौकीलाई चाहिँ अपग्रेड गर्ने हिसाबले एउटा निर्णय भइसकेको छ। 15 बेडको अस्पताल बनाउँदैछ। अर्को तपाईँ शिवनगर चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यसलाई पनि बिरामी भर्ना गर्ने खालको चाहिँ एउटा अस्पताल बनाउनुपर्छ भन्ने खालको त्यो छलफल भएको छ। प्लस अर्को चाहिँ एउटा आयुर्वेदिक अस्पताल त्यही शिवनगरमा नै यस वर्षबाट सेवा चाहिँ सुरु भइसकेको छ। त्यसको कन्स्ट्रक्सनको कार्यहरू अब फेरि सुरु गर्दैछ। लगायत अब कोभिड आयो, कोभिडमा पनि विविध कार्यक्रमहरू विभिन्न चाहिँ प्रोग्रामहरू गर्यो। यस्ता विविध कार्यक्रमहरू भरतपुर महानगरपालिकाले आफ्नो क्षमता अनुसार आफ्नो चाहिँ अब ऐन कानुन नियमअनुसार चाहिँ नियमित रूपमा गरिराखेको छ र आगामी दिनमा पनि गर्ने नै छ।
मथुरा सापकोटा, स्वास्थ्य सेवामा नर्सहरू चाहिँ सबैभन्दा बढी क्रिटिकल अवस्थामा रहेका छन्। तपाईँले कस्तो खालको समस्याहरू देख्नुभएको छ?
अहिले कोभिडले गर्दाखेरि नर्सिङ प्रोफेसनमा चाहिँ अब धेरै नै नर्सिङ प्रोफेसनमा लाग्नुभएको साथीहरू चाहिँ इन्फेक्टेड हुनुभएको छ र विभिन्न मेन्टल हेल्थसँग रिलेटेड प्रब्लमहरू पनि उहाँहरूले फेस गरिरहनु भएको छ। सँगसँगै अब इन्फेक्टेड भएर जाँदाखेरि चाहिँ के भयो त, यसै पनि नेपालको कन्टेक्समा हेर्दा नर्स पेसेन्ट रेसियो चाहिँ एकदमै कमी छ। त्यहाँमाथि आफ्नो सहपाठीहरू इन्फेक्सन भएर धेरै दिनसम्म उहाँहरू चाहिँ आइसोलेसनमा बस्नुपर्ने, क्वारेन्टाइनमा बस्नुपर्ने हुँदाखेरि चाहिँ त्यो डबल बर्डन पनि उहाँहरूले चाहिँ एकदमै खेपिरहनु भएको छ। अब त्यसले गर्दाखेरि अब क्वालिटी केयरमा पनि त्यसले चाहिँ एफेक्ट गरेको छ।
के सोच्नु भएको छ त तपाईँहरूले आगामी समयको लागि?
अब यसमा चाहिँ त अब यो राज्यले नै सोच्नुपर्ने अवस्था छ। नर्सिङ प्रोफेसन चाहिँ अब धेरै नै यो एउटा क्वान्टिटीमा चाहिँ धेरै हामी प्रोडक्सन भइसकेका छौँ, तर त्यो अनुसारको डिप्लोय चाहिँ हरेक सरकारी हस्पिटल, प्राइभेट हस्पिटल त्यो लेभलको नर्सिङ पोजिसनहरू चाहिँ क्रिएट भएको छैन।
आजको राज्यको रूपान्तरणको कार्यक्रम यहीँ समाप्त गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।